जनमत पार्टीका अध्यक्ष सिके राउतले श्रीमती विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा ललितपुर जिल्ला अदालतमा पेश गरेपछि देशभर नै चर्चाको विषय बनेको छ र यसै विषयमा कुराहरू गर्दाखेरि उनको श्रीमतीले धेरै जस्तो गम्भीर आरोपहरू सिके राउतमाथि लगाइरहेका छन्।
उनले मलाई सुरुदेखि नै त्यति नै धम्काए, तिमीलाई पागल घोषित गरेर छोड्छु। त्यही भएर उनलाई मलाई त्यति तनाव, त्यति टर्चर, त्यति दुःख दियो। म डिप्रेसनमा गएको थिएँ, अहिले ठिक छ। अनि औषधि त म ओभरडोज धेरै भयो, त्यति भएर म छोडेँ।
नि पटक पटक
डिभोर्स कतिचोटि मागिसकेँ, तर त्यति यातना, त्यति टर्चर। अब बिरामी भएको बेलामा इलाज नगराउने, मरिहाल्छ भने मरिहाल, म एउटा काम गर्नेवाली राखिहाल्छु, मलाई धेरै पैसा छ, त्यस्तो त्यस्तो भनिरहेको थियो। अब त्यति हालतमा म के गरौँ? अब त्यति बिरामी भएर मर्ने अवस्थामा गएर पुगेर पनि इलाज नगरेको, अनि धम्कीमा धम्की आइरहेको, धम्काउँदै थियो यस्तो यस्तो, के गर्नु त डिभोर्स नमागो। त्योभन्दा राम्रो त छुट्टै छुट्टै बस, तिमी पनि खुसी बस, म पनि खुसी बस्छु।
र के कारणले सिके राउतले आफ्नै श्रीमती विरुद्ध सम्बन्ध विच्छेद मुद्दा हाल्नुपर्ने अवस्था आयो, यस पछाडि के के कारणहरू रहेका छन् र पटक पटक सम्बन्ध विच्छेद गर्नुपर्ने र सम्बन्ध विच्छेद गर्नका लागि सिके राउतलाई दबाब दिइरहेको पनि कुराहरू सार्वजनिक गरेका छन्। सिके राउतले दायर गरेको निवेदनमा पनि धेरै जस्तो आरोपहरू आफ्नै श्रीमतीमाथि लगाइएका छन् भने उनका श्रीमतीले पनि उनीमाथि धेरै जस्तो आरोप लगाएका छन्।
उनले मलाई सुरुदेखि नै त्यति नै धम्काए, तिमीलाई पागल घोषित गरेर छोड्छु। त्यही भएर उनलाई मलाई त्यति तनाव, त्यति टर्चर, त्यति दुःख दियो। म डिप्रेसनमा गएको थिएँ, अहिले ठिक छ। अनि औषधि त म ओभरडोज धेरै भयो, त्यति भएर म छोडिसकेँ।
के के आरोपहरू रहेका छन् र के कारणले सिके राउतले आफ्नो श्रीमतीलाई सम्बन्ध विच्छेद मुद्दा हाल्नुपर्ने अवस्था आयो? यहाँहरू सबैमा नमस्कार, म सरोज कुमार पासवान। आज यही विषयका बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ।
डाक्टर सिके राउत, अनि उनले मलाई धेरै धम्कायो, धेरै थर्कायो, तर म डरेन। अनि घरमा बस्दैछु अहिले। बच्चाहरूले जुन हुन्छ त्यो गर्छु, आमाको जुन कर्तव्य हुन्छ त्यति नै गरिरहेको, अनि आफ्नो श्रीमानको पनि प्रति जुन कर्तव्य हुन्छ त्यो पनि गर्दैछु। एउटै घरमा बस्दैछु। अनि जति भए पनि मेरो श्रीमानले मलाई भनेन, अनि उनी म माथि मुद्दा हालिदियो त्यो डाइभोर्सको लागि। अनि जबरन मलाई भनिरहेको छ दिनै पर्छ त्यस्तो। म त डाइभोर्स चाहदिनँ, मलाई न्यायसङ्गत अधिकार चाहियो, अझै केही चाहिएन।
त्यो के हो न्यायसङ्गत अधिकार भनेको के माग्नु भएको हो तपाईँले?
न्यायसङ्गत अधिकार भनेको न्यायमा राखेर जुन जुन अधिकार हुन्छ त्यो कानुनमा जुन दायरामा जुन छ नि त्यो मात्रै हो। अब मलाई त्यो थाहा छैन के के हो।
जस्तै तपाईँ सँगै बस्ने हो,
सँगै सँगै बस्ने त अब उनी राख्न मान्छ भने अब मलाई त छुट्टै छुट्टै बस्न सक्छु नि, त्यसमा त डाइभोर्सको आवश्यकता छैन। तर म केटाकेटी सँगै बस्न चाहन्छु, केटाकेटीको पालना गर्न चाहन्छु। अनि जुन दिनदेखि मेरो केटाकेटी त्यो एडल्ट हुन्छ त्यहाँसम्म त पुगाउनु पर्छ। अनि आमा र बुवा दुइटैको सहयोग चाहियो, बच्चालाई दुइटैको माया चाहियो।
यहाँ हजुर डाक्टर साहेब र हजुरहरू एकै ठाउँमा एकैसँगै बसिरहनु भएको छ इमाडोलमा।
हजुर, एउटै घरमा बस्छु, अनि फ्लोर मात्रै छुट्टै छ। 17 वर्षसम्म दुःख भोगेर बच्चा बच्चीहरूलाई हुर्काए एक्लै त्यहाँ जनकपुरमा बसेर। जुन समयमा उनी जेलमा बस्नुहुन्थ्यो, तपाईँ सोच्नु त पुलिसले टर्चर गर्दै हुनुहुन्थ्यो। सासुराबाट केही आश थिएन, माइती मेरो कति टाढा थियो, मेरी आमा र बहिनी आएर मेरो बच्चाको पालना र देखरेख गरिदिनुहुन्थ्यो। अनि त्यो दिनमा त मैले उहाँबाट छुटकारा चाहिएन, म त न्याय मात्रै खोजिरहेको थिएँ। के मार्न चाहन्थेँ भने त पुलिसलाई भनिदिन्थेँ नि, मेरो श्रीमान म माथि अत्याचार गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ।
डाक्टर साहबले आखिर त्यतिकै त डिभोर्स माग्नु भएन नि, अदालतसम्मै पुग्नु भएको छ, केही न केही कारण त थियो होला नि।
अब हो अहिले उहाँको दाई उहाँले चढाउनु भएको छ। जुन दिनदेखि उहाँको दाई राजनीतिमा आउनु भएको छ नि, त्यो दिनदेखि उनीहरूले सिकाएर पढाएर उहाँको सम्पत्ति अर्जन गर्ने, मबाट त्यो डाइभोर्स दिलाएर उनीहरू सबै मिलेर खाने, मलाई अलिकति अंश दिएर छुट्टा बसाउने, त्यस्तो फिराकमा छ।
तपाईँले मिडियामा भन्नुभएको छ कि मैले धेरै टर्चर सहेँ, धेरै घरेलु हिंसा भयो, कुटपिट हुन्थ्यो विगतमा, के हो त्यो सत्य हो?
सत्य हो नि, सबै कुरा सत्य हो। धेरै टर्चर, धेरै यातना सहेर, धेरै दुःख पारेर म यहाँसम्म पुगेको छु। अब त्यो पछाडिको दिनको त त्यो के अरे साबुती त म दिन सक्दिनँ। मेरो पहिचान पनि छुपाएर राख्नुभयो मेरो श्रीमानले। अब म मतलब मिडियाको अगाडि नजाउने, पुलिसको अगाडि नजाउने, जान्छ भने बच्चा अनि तिम्रो ज्यानको खतरा हुनसक्छ, अनि किडन्याप हुन सक्छ, केही हुन सक्छ।
पहिचान छुपाएर राख्नुभयो मतलब?
त्यही भएर हामीलाई केहीको अगाडि नजाने नचिनाउने त्यस्तो थियो कि
त्यति बेला जब उहाँले छुट्टै देश,
अहिलेसम्म थियो। अहिले भर्खर मेरो न्युजमा आयो नि नाम, तपाईँहरूलाई थाहा थियो मेरो नाम के छ, उहाँको बिहे कहाँ भएको थियो, अहिलेसम्म त्यस्तै थियो के।
हजुर छैन छैन छैन।
अब के भनौँ त्योभन्दा अगाडि
अब चाहिँ उहाँले त डिभोर्स चाहिन्छ भनेर भन्नुभयो,
त्यो माइन्ड मेकअप भइसक्यो नि, माइन्ड मेकअपै भइसक्यो।
तपाईँको चाहना चाहिँ सँगै बस्ने नै हो होइन?
हो, म त त्यही चाहन्छु। अब बच्चाहरूको लागि त बाध्यता हो नि मेरो पनि। अब बच्चाहरू नभएको बेलामा म त एक्लै आफै इन्डिपेन्डेन्ट भएर खान सक्थेँ, बस्न सक्थेँ, तर बच्चाहरूलाई त फेरि गाह्रो हुन्छ नि, उनलाई त आमा बुवा दुइटैको माया चाहियो।
तर विगतमा हजुरले नै डिभोर्स माग्नुभयो भनेर भन्नुभएको छ नि पटक पटक,
डिभोर्स कतिचोटि मागिसके, तर त्यति यातना त्यति टर्चर, अब बिरामी भएको बेलामा इलाज नगराउने, मरिहाल्छ भने मरिहाल, म एउटा काम गर्नेवाली राखिहाल्छु, मलाई धेरै पैसा छ, त्यस्तो त्यस्तो भनिरहेको थियो। अब त्यति हालतमा म के गरौँ? अब त्यति बिरामी भएर मर्ने अवस्थामा गएर पुगेर पनि इलाज नगरेको अनि धम्कीमा धम्की आइरहेको, धम्काउँदै थियो यस्तो यस्तो, के गर्नु त डिभोर्स नमागेको, त्योभन्दा राम्रो त छुट्टै छुट्टै बस, तिमी पनि खुसी बस, म पनि खुसी बस्छु।
भने त्यति बेला तपाईँले भन्नुभएको थियो।
हो, भन्नुभएको छु, कतिचोटि भन्नुभएको छु, तर त्यो बेलामा दिएन। अहिले भाइको हेरचाहमा हुनुहुन्छ भने योचोटि त आज मागेँ अनि भोलि आवेदन आइसक्यो। डिप्रेसनमा लग्ने मान्छे को हो, किन गए? उनले मलाई सुरुदेखि नै त्यति नै धम्काए, तिमीलाई पागल घोषित गरेर छोड्छु। त्यही भएर उनलाई मलाई त्यति तनाव, त्यति टर्चर, त्यति दुःख दियो, म डिप्रेसनमा गएको थिएँ। अहिले ठिक छ। अनि औषधि त म ओभरडोज धेरै भयो, त्यति भएर म छोडिसकेँ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले डिभोर्स सम्बन्ध विच्छेदका लागि ललितपुर जिल्ला अदालतमा दायर गरेको मुद्दामा श्रीमती सिन्धु रानीमाथि गम्भीर आरोप लगाएका छन्। श्रीमतीले पटक पटक आत्महत्या गरेको, आफै डिभोर्स माग्ने गरेको, काठमाडौँमा घर लगायतका गाडीहरूका लागि टर्चर गरेको, छोराछोरीको ज्यान जोखिममा पारेको लगायतका आरोपहरू गम्भीर रूपमा लगाएका छन्। भदौ 12 गते दायर मुद्दामा श्रीमतीलाई अंश दिएर सम्बन्ध विच्छेद गराइदिने माग गरिरहेको अवस्थाले चर्चाको विषय लिएको छ। राउतले श्रीमतीको ठेगाना ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित ललिता कुमार यादवको घर भनेर उल्लेख गरेका छन् भने शुक्रबार अदालतको टोली उक्त घरमा समेत पुगिसकेका थिए। तर सिन्धुले आफूलाई डिभोर्स नचाहिने भन्दै अदालतका म्याद बुझ्ने अस्वीकार समेत गरिदिएका थिए। शुक्रबार अदालतबाट ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित किता नम्बर 943 मा बनेको ललिता कुमारी यादवको घरमा म्याद तामेल गर्न जाँदा सिके राउतकी श्रीमतीले पत्र बुझ्न समेत मान्ने भएको थिएन। ललितपुर जिल्ला अदालतका प्रवक्ता रामजीवन महतोले जानकारी दिए अनुसार मलाई डिभोर्स चाहिएको छैन भनेर उनले जवाब फर्काएको बताइएको छ। त्यसपछि अदालतबाट खटिएका तामेलदार घरमै पत्र टाँसेर जानकारी गराइएको छ। जनमत पार्टीका अध्यक्ष श्रीमतीमाथि गम्भीर आरोप लगाइएकाहरू के के यस्ता आरोपहरू रहेका छन् जसका कारणले सिके राउतलाई सम्बन्ध विच्छेद गर्नका लागि मद्दत गर्नेछन् र के कारणले जनमत पार्टीका अध्यक्ष सिके राउतले श्रीमतीलाई सम्बन्ध विच्छेद गर्नसम्म पुगेका छन्? आउनुहोस् आज हामी यसै विषयमा कारणहरूका विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। 2064 सालमा सामाजिक रीतिरिवाज अनुसार बिहे भएको राउतले फेराद पत्रमा उल्लेख गरेका छन्। श्रीमतीको माइती भारतको बिहार राज्य स्थित पूर्णियामा रहेको उनले बताइएका छन्। 2058 सालमा ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसबाट स्नातक, जापानको टोकियो युनिभर्सिटीबाट इन्फर्मेसन इन्जिनियरिङमा स्नातकोत्तर गरी बेलायतको ब्रान्जियम युनिभर्सिटीबाट पीएचडी गरेका बेला बिहे भएको उनले खुलासा समेत गरेका छन्। बिहे हुनु अगाडि नै सिन्धुले दुई पटक आत्महत्या प्रयास गरेको आरोप सिके राउतको रहेको छ। बिहे गरेको केही समयपछि नै सिन्धुले आफूसँग डिभोर्स माग्न थालेको सिके राउतको दावी समेत रहेको छ। 2070 पुस 14 गते उनले मै तलाक चाहती हुँ भनेर म्यासेज समेत गरेको राउतको दावी रहेको छ। यही न्युमा सिन्धुले 2070 पुस 27 गते औषधि सेवन गरी आत्महत्या गर्नको प्रयास समेत गरेको राउतले जिकिर गरेका छन्। आप कभी नहीं समझोगे, मुझसे जो भी गलती हुई हो उसके लिए हो सकता हो तो मुझे माफ कर दीजिएगा, क्योंकि मैं आज हमेशा के लिए सोने जा रहा हूँ, आपसे कोई गिला शिकवा नहीं है भनेर सुसाइड नोट समेत लेखेको उनको दावी रहेको छ।
2071 सालमा जेलमा 10 दिनसम्म आमरण अनसनमा बस्दा पनि खुट्टा भाँचेर हिडडुल समेत गर्न नसक्दा पनि भेट्न नआएको राउतको गुनासो रहेको छ। आफूलाई भेट्न आउनुको साटो माइतीमा गएर बसेको राउतले गम्भीर आरोप लगाएका छन्। 2077 सालमा पनि वाट्सएपमा म्यासेज गरेर आफूलाई डिभोर्स पेपर तयार पार्नको लागि जिकिर गरेको र बताइएका छन्। डिभोर्स पेपर सुबह तक तयार रखना, कोई भी ताकत मुझे तुमसे बांध के नहीं रख सकती। बस अब बहुत हुआ, मेरा सब्र का बांध टूट गया। बहुत घमंड है ना तुझे अपने ईगो और पैसे पर। तुम्हारा पैसा तुम्हारे मुबारक, मुझे डिभोर्स चाहिए। तुम्हारी बीवी हूँ, कोई यूज करने वाला सामान नहीं। मुझे जब चाहा यूज किया, जब चाहा ठुकरा दिया। डिभोर्स मतलब डिभोर्स है, कोई कंप्रोमाइज नहीं। अब अगर ब्रह्मा विष्णु महेश भी आकर कहे कि सिके राउत का किसी के साथ अफेयर नहीं है तो भी मैं ये नहीं मानूंगी। आफूलाई श्रीमती सिन्धुले यस प्रकारको म्यासेज गरेको सिके राउतको गम्भीर जिकिरहेको छ। 2081 वैशाख 16 गते पनि गुलाम बनेर बस्न चाहन्न भन्दै श्रीमतीले डिभोर्स मागेको राउतको दावी रहेको छ। मुझे माफ कर देना, मैं अब इस तरह गुलाम बनकर नहीं रह सकती। मेरा इंतजार मत करना, अगर अब मौत से भी बेहतर जिंदगी मिले तो मैं मंजूर करूंगी। I want divorce. Emotional blackmailing करना बंद करो सिके राउत श्रीमतीको म्यासेज भनेर फिराद पत्रमा नै उल्लेख गरिदिएका छन्। श्रीमतीको माइती पक्षबाट आफूलाई टुनामुना गर्न सक्ने र श्रीमतीले नै खानामा मन्द विष मिलाएर मार्न सक्ने भएकाले जुनसुकै हालतमा डिभोर्स दिलाइदिन उनको आग्रह रहेको छ। राउत दम्पतिका 10 र 7 वर्षका छोरी तथा 13 वर्षका छोरा समेत रहेको बताइएको छ। आफ्नो सम्पत्ति परिवारका 5 सदस्यलाई भाग लगाएर एक भाग श्रीमतीलाई दिएर सम्बन्ध विच्छेद गराइदिन राउतले माग दावी गरेका छन्। छोराछोरी भने आफूसँगै राख्ने राउतको माग रहेको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षले उपलब्ध गराएको बसोबासको सिफारिस साथै सो घोषणालाई समेत फिराद पत्रमा सिके राउतले संलग्न गरेको खुलेको छ। राउतलाई उक्त मुद्दाका लागि असोज 11 गते तारिक दिएको बताइएको छ। देशलाई नै नेतृत्व गर्न सक्ने पार्टीका अध्यक्षलाई यसरी सम्बन्ध विच्छेदका मुद्दाले कतिसम्मको असर गर्न सक्छ? भावी राजनीतिमा पनि यो विषय चर्चा लिन सक्छ कि सक्दैन? तपाईहरू अनिवार्य रूपमा कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।